नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई हाम्रो कक्षा ब्याक टु क्लासमा स्वागत छ। यहाँहरूलाई हामीले गत एपिसोडमा angle between pair of straight लाइनका केही नमुना प्रश्नहरू हल गरेर देखाएका थियौँ। आज पनि हामीले प्रश्न नम्बर 23 मा कोअर्डिनेट जियोमेट्रीबाट विद्यार्थी भाइ बहिनीहरूलाई सोध्न सकिने पेयर अफ स्ट्रेट लाइनका केही नमुना प्रश्नहरू लिएर उपस्थित भएका छौँ। पेयर अफ स्ट्रेट लाइनबाट प्राय विद्यार्थी भाइ बहिनीहरूलाई एउटा homogeneous equation of second degree दिने, त्यसबाट सेपरेट इक्वेसनहरू निकाल्ने, त्यसको एङ्गल बिट्विन निकाल्ने वा होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्रीसँग पर्पेन्डिकुलर वा प्यारलल हुने अर्को इक्वेसन निकाल्ने जस्ता प्रश्नहरू सोधिनेछन्। यी प्रश्नहरू सोधिँदा विद्यार्थी भाइ बहिनीहरूले पेयर अफ स्ट्रेट लाइनका सूत्रहरू राम्रोसँग याद छ कोअर्डिनेट जियोमेट्रीमा भने सजिलै हल गर्न सक्नुहुन्छ। अब हामी बोर्डमा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले पेयर अफ स्ट्रेट लाइनबाट सम्भाव्य यहाँहरूलाई एसईईमा सोध्न सकिने प्रकृतिका केही नमुना प्रश्नहरू उतार गरेका छौँ। ती प्रश्नहरूको छलफल गर्दछौँ र त्यही प्रश्नहरूको आधारमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अभ्यास पुस्तिकाबाट यानि कि प्र्याक्टिस बुकबाट धेरैभन्दा धेरै प्रश्नहरू खोजेर अभ्यास गर्नुभयो भने सजिलै यो प्रश्न नम्बर 23 मा निर्देशाङ्क ज्यामितिबाट सोधिने प्रश्नको हल गर्न सक्नुहुनेछ। अब लागौँ विद्यार्थी भाइ बहिनीहरू यहाँ हामी बोर्डतर्फ। यहाँ नम्बर ए मा हामीले लेखेको प्रश्नलाई यहाँहरूले देख्न सक्नुहुन्छ। Find the separate equation of the line represented by यो 2x square plus 7xy plus 3y square is equal to 0 भनेको के हो? यो second degree homogeneous equation passing through origin, यहाँहरूलाई थाहा छँदैछ हैन। And also find the angle between them भनेको छ। यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसन निकाल्नुहोस् र त्यो इक्वेसन, यो दुईटा इक्वेसन बिचको एङ्गल पनि निकाल्नुहोस् भनेर यहाँलाई दुईटा पार्टमा सोधेको छ। अब यहाँ पहिला here given equation of lines represented by single equation is के दिएको छ हेर्नुहोस् त। अब यसको सेपरेट इक्वेसन निकाल्नु पर्यो। 2x square plus 7xy plus 3y square is equal to 0। यहाँहरूले अल्जेब्रामा फ्याक्टराइजेसन राम्रोसँग पढ्नु भएको छ भने यसलाई सजिलै यहाँले फ्याक्टराइज गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, फर्स्ट एन्ड लास्ट टर्मको मल्टिप्लिकेसन गर्नुहोस्, 2x square into 3y square, यो टोटल सम कति भयो यहाँको 6x square y square। अब हेर्नुहोस् त तपाईँको मिडल टर्म के छ 6xy, यसलाई यस्तो दुईटा टुक्रामा स्प्लिट गर्नुहोस् ताकि जोड्दा यो के होस् 7xy होस्। यसैलाई मल्टिप्लाई गर्नुभयो भने यहाँ के हुन्छ हेर्नुहोस् त, यसैलाई मल्टिप्लाई गर्नुभयो भने 6xy into xy गर्नुभयो भने यो फर्स्ट र लास्टको मल्टिप्लिकेसनसँग बराबर हुन्छ। हामीले यसरी फ्याक्टराइज गर्ने यहाँहरूलाई पढाउनु भएको छ यहाँहरूको शिक्षकले। और अब यहाँ यसलाई तपाईँले कसरी लेख्न सक्नुभयो दुईटा टुक्रामा 6xy plus xy plus 3y square is equal to 0। अब यो फर्स्ट दुईटा टर्ममा के तपाईँले कमन लिन सक्नुहुन्छ हेर्नुहोस् त, 2x, यहाँ के बाँकी हुने भयो x plus 2 3 जा 6 y plus यसमा के कमन छ यो दुईटा y, x plus 3y is equal to के भयो त 0। और अब यहाँ हेर्नुहोस् त यो दुईटा फेरि तपाईँ के कमन लिन सक्नुहुन्छ x plus 3y common लिन सक्नुहुन्छ। पहिलो पार्टमा बाँकी के भयो 2x भयो, दोस्रो पार्टमा के भयो y भयो, is equal to 0। Either यहाँ हेर्नुहोस् त तपाईँले दुईटा इक्वेसन पाउनुभयो कि भएन, either x plus 3y यो एउटा लाइन्स रिप्रेजेन्ट गर्छ is equal to 0, यो एउटा इक्वेसन भयो। और के भयो त 2x plus y is equal to 0, यो इक्वेसन 2 भयो। दस टु सेपरेट इक्वेसन, पहिलो पार्टको सोलुसन यहाँहरूले सजिलै भेट्नुभयो। Thus two separate equations are, ल यहाँ हामीलाई के भनेको थियो find the separate equation of line represent, यसले रिप्रेजेन्ट गर्ने दुईटा सेपरेट इक्वेसन के रहेछ दस टु Separate equations of lines represented by 2x square plus 7xy plus 3y square is equal to 0 are कुन कुन भयो त? X plus 3y is equal to 0 and what? 2x plus y is equal to 0। आयो आएन? दुईटा आयो। अब यो एउटा पार्ट मात्र सक्यो, हाम्रो अर्को पार्टको सोल्युसन बाँकी नै छ। त्यसको लागि अगेन हामी के गरौँ? अगेन हामीलाई दिएको इक्वेसन के छ? 2x square plus 7xy plus 3y square is equal to 0। ल, अब comparing this with के गरौँ? Comparing this with ax square plus 2hxy plus by square, second degree homogeneous equation compare गरौँ त। We get what is the value of a? हेर्नु त, यहाँ a बस्ने ठाउँ के बसेको छ? 2 छ कि छैन? अनि 2h बस्ने ठाउँ के बसेको छ? हेर्नु त, 2h बस्ने ठाउँ 7 छ कि छैन? और h को भ्यालु के भयो? 7/2 भयो। And b is equal to कति छ? B बस्ने ठाउँ 3 छ। अब यहाँहरूलाई थाहा छ, angle between pair of straight line represented by second degree homogeneous equation is tan theta is equal to के दिन्छ? अब यहाँ भन्नु पर्यो यहाँ, let theta be the angle between, let theta be the angle between pair of straight lines, pair of ST lines represented by what given equation, by given what equation, by given equation. Then के हुने भयो? Then अब यसको फर्मुला के भयो? Angle between tan theta is equal to plus of minus 2 under root h square minus ab upon a plus b। यहाँहरूलाई यहाँको शिक्षकले पढाउनै भएको छ, second degree homogeneous equation, angle between second degree homogeneous equation is भनेर पढाउनु भएको छ कि छैन? Tan theta is equal to, अब रिप्लेस the value 2, h square भनेको के हो? 7/2 whole square minus a, in place of a 2 छ, इन प्लेस अफ बी कति छ? 3 छ, पुट it हैन, whole divided by a plus b भनेको के भयो? 2 प्लस 3। अब हेर्नुहोस् त, मैले यतापट्टिको पार्टलाई मेट्ने भएँ, यहाँहरूले यो गरिसक्नु भएको छ, यहाँहरूलाई थाहा भइसकेको छ। अब यो पार्टलाई मेटेर मैले यहाँलाई देखाउन सजिलो होस् भनेर यो सिम्प्लिफाई गरेर देखाउँछु। Tan theta is equal to के हुने भयो? प्लस अफ माइनस, यहाँ हेर्नुहोस् है, 2, अब यो अन्डर रुट यो कति भयो? 49/4 minus 6 whole divided by कति भयो? 5। यहाँहरूले बुझ्नै हुन्छ। Or tan theta is equal to के भयो? प्लस माइनस 2। अब यसलाई सिम्प्लिफाई गर्नुहोस् त, यो के भयो? 4 भयो। 49 माइनस कति भयो यो? 24 होल डिभाइडेड बाई कति छ? 5 छ। यहाँहरूले राम्रोसँग हेर्नुहोस्। Or tan theta is equal to के भयो? प्लस अफ माइनस 2। अब हेर्नुहोस् त, यसलाई घटाउनु भयो भने कति हुन्छ? Under root 25/4 whole divided by 5। अब यहाँ हेर्नुहोस् त, यहाँहरूले हेर्नुभयो भने or tan theta is equal to के भयो त? प्लस अफ माइनस 2, यो भनेको के भयो? Into 5/2 whole divided by 5। यो 2 र यो 2 हटाउनु मिल्छ। Or tan theta is equal to के भयो त? Plus of minus 5 by 5। यो भनेको के भयो? 5 cancel with 5 is equal to plus of minus 1। अब हेर्नु त, अब यहाँले के आयो त भन्दा or tan theta is equal to, ल टेकिङ प्लस गर्नुहोस्, टेकिङ प्लस, ल यहाँले प्लस लिनुभयो भने tan theta is equal to 1, यसको भने tan value कति हुन्छ? 1 भने acute value 45, therefore theta is equal to के भयो? 45 भयो। कति बेला? When you take the positive value. अब नेगेटिभ भ्यालु लिनु त, taking minus sign, taking minus माइनस लिनुभयो भने के हुन्छ? Tan theta will equal to minus 1। यो भनेको के हुन्छ? Tan 180 minus theta, 180 degree। थिटाको value कति छ हाम्रो? 45 डिग्री। यहाँले यसरी हेर्नु पर्यो। Or tan theta is equal to, अब त्यसलाई सिम्प्लिफाई गर्दा तपाईँले के भयो? Tan 135 degree भयो कि भएन घटाउँदा? Or theta is equal to कति भयो? 135 degree। Therefore थिटाको final value के भयो? Acute value is 45 or 135 degree। यसरी यसमा कतिवटा पार्ट छ? दुईवटा पार्ट छ। एउटामा सेपरेट इक्वेसन निकाल भनेको छ, दोस्रोमा एङ्गल बिट्विन। यसरी हामीले दुईटै पार्टलाई यहाँहरूलाई राम्रोसँग देखाएर गरेर देखायो। यो नमुनाका आधारमा यहाँहरूले यस्तै अन्तर सम्बन्धित पेयर अफ स्ट्रेट लाइनका धेरै प्रश्नहरू गर्न सक्नुहुन्छ। त्यो गर्दा यहाँहरूलाई केही समस्या भयो भने बस हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत आफ्ना जिज्ञासाहरू राखेर हामीलाई यहाँहरूलाई सेवा गर्ने मौका दिनुपर्छ। त्यति भयो भने हामी यहाँहरूलाई यहाँहरूका सबै खालका समस्याहरू समाधान गर्न सहयोग गर्छौँ। अब लागौँ विद्यार्थी भाइ बहिनीहरू आजको नमुना प्रश्नपत्रको दोस्रो नमुना प्रश्नतर्फ, जुन प्रश्नमा हामीले त्यहाँ बोर्डमा उतार गरेर दोस्रो नमुना प्रश्नको रूपमा उतार गरेको प्रश्नलाई यहाँहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, राम्रोसँग बुझ्न सक्नुहुन्छ। हेर्नु त, if two straight lines represented by an equation are perpendicular to, यो दिएको इक्वेसन छ 3x² plus 8xy plus my square भन्ने इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू एकअर्कामा पर्पेन्डिकुलर छ अरे। अब यहाँ कन्डिसन तपाईँलाई थाहा हुनु पर्यो। अनि find the separate equation of the line भनेको छ, त्यहाँ एउटा त अननोनै छ। Here given single homogeneous equation of second degree is के दिएको छ हामीलाई? Homogeneous equation of second degree। ल हेर्नु त, 3x² plus 8xy plus my square is equal to 0 दिएको छ। अब यसलाई के गरौँ? Comparing this with ax square plus 2hxy plus by square is equal to 0, we get, हेर्नुहोस् त हामीले के पाउँछौँ? A is equal to 3, 2h is equal to 8 or h is equal to कति भयो? 4 and b is equal to m। अब यहाँ by condition हामीलाई के भनेको छ? By condition two lines represented by two lines REPRESENTD represented by given equations are perpendiculars to each other भनेर भनेको छ कि छैन? सो के हुने हो? सो हामीलाई कन्डिसन के छ? Pair of straight line equal भयो भने their coefficient of x square and y square को coefficient must be 0। That is यो भने ए भनेको कति छ हाम्रो? 3, b भनेको कति छ? M is equal to 0 or what is the value of m? M is equal to minus 3. Thus the pairs of ST lines are represented by given equation is के भयो त? अब हामीले m को भेल्यु राख्नु पर्यो। के हुने भयो हाम्रो given equation? 3x² plus 8xy plus के छ त? माइनस 3। M को भेल्यु के छ? माइनस 3 छ। त्यही भएर minus 3 y square is equal to 0 भयो कि भएन?
यो भइसकेपछि अब तपाईँले यसको दुईटा सेपरेट इक्वेसन निकाल्न 3 3 जा 9 हुने भयो। यसलाई के गर्न सक्ने भयो? 3 x square plus 9 x y minus x y minus 3 y square is equal to 0 गर्न सक्नुभयो। फ्याक्टराइज गर्न सक्नुभयो कि भएन? फर्स्ट एन्ड लास्ट मल्टिप्लिकेसन के हुने भयो? Minus 9 x square y square. हेर्नु त, एट एक्स वाइलाई कसरी टुक्रायो? 9 x y minus x y multiply गर्नु त same minus 9 x square y square हुन्छ। यसलाई सबट्र्याक्ट गर्नुहोस् त प्लस एट एक्स वाई हुन्छ। यो तपाईँलाई तपाईँको टिचरले फ्याक्टराइजेसन गर्न 3 क्वाड्रेटिक इक्वेसन फ्याक्टराइजेसन मजाले सिकाउनु भएको होला। यहाँ अब हामी के कमन फ्याक्टर देख्छौँ? थ्री एक्स। यहाँ बाँकी के भयो? एक्स प्लस थ्री वाई, ठिक छ। माइनस यहाँ हामी के राख्छौँ? कमन फ्याक्टर why. यहाँ के भयो? X plus three y is equal to 0। अब हेर्नु त, यो दुइटैमा फेरि के छ? X plus three y common छ, छ कि छैन? रिमाइनिङ पार्ट के भयो? Three x minus y is equal to 0। आयो दुईटा सेपरेट इक्वेसन आयो क्या आएन? के के भयो त? अब तपाईँले यहाँ देखाएर लेख्नुपर्ने हुन्छ। यो म मेटिदिएँ, यहाँहरूलाई सजिलो होस् त्यहाँ हेर्नलाई बुझ्नलाई भनेर मेटिदिएँ। अब हेर्नुहोस् त, हामीले आइदर के हुने हो? आइदर के हुने हो? X plus three y is equal to 0, यो एउटा इक्वेसन भयो कि भएन? अर अर्को इक्वेसन के भयो? X plus three y is equal to 0 or three x minus y is equal to 0, यो अर्को इक्वेसन भयो। Thus two required separate equations are के भनेर लेख्नु पर्यो? Thus two required separate equations are के के भयो त? ल हेर्नु त, x plus three y is equal to 0 and three x minus y is equal to 0। यसरी यहाँहरूले पेयर अफ स्ट्रेट लाइनका धेरैभन्दा धेरै समस्याहरूलाई सजिलै समाधान गर्न सक्नुहुन्छ। बस त्यसका लागि यहाँहरूसँग पेयर अफ स्ट्रेट लाइनसँग सम्बन्धित सूत्रहरू, यसका शर्तहरू, यसका सीमाहरू, यसको बारेमा राम्रो ज्ञान हुनुपर्दछ, जसका लागि हामीले दुईटा नमुना प्रश्नहरू यो एपिसोडमा यहाँहरूलाई देखायौँ। अब हामी आउँदो एपिसोडमा इक्वेसन अफ सर्कलसँग सम्बन्धित यसबाट तीनवटा पाठमध्ये एउटा प्रश्न आउने हो। पहिलो एपिसोडमा हामीले डिस्कस गरेको angle between pair of straight लाइनबाट आयो भने पछिल्लो दुईटा एक्सर्साइजबाट आउँदैन। अब पेयर अफ स्ट्रेट लाइनबाट आयो भने सर्कल र एङ्गल बिट्विन टु लाइन्सबाट आउँदैन, सर्कलबाट आयो भने त्यसबाट 23 नम्बरमा, प्रश्न नम्बर 23मा सर्कलबाट नि हुनसक्छ, पेयर अफ स्ट्रेट लाइनबाट नि हुनसक्छ, यो तपाईँको एङ्गल बिट्विन लाइन्सबाट नि हुनसक्छ। हामीले दुईटा एपिसोडमा दुईटा पाठको अभ्यासको कुरा गऱ्यौँ। अब अर्को एपिसोडमा हामी विद्यार्थी भाइ बहिनीहरूसँग सर्कलसँग सम्बन्धित, वृत्तसँग सम्बन्धित समीकरणका बारेमा कुरा गर्छौँ। आजको कक्षा पक्कै पनि पेयर अफ स्ट्रेट लाइनका बारेमा ज्ञान प्राप्त गर्न यहाँहरूलाई उपयोगी र सहयोगी भयो भन्ने हामीले विश्वास गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा केही नयाँपनले नयाँ प्रश्नहरू थिए र ती छुटे जस्तो लाग्यो भने यहाँहरूले हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यहाँहरूले राखेका हरेक जिज्ञासाहरूलाई हामी मेटाउनेछौँ। आजको कक्षा यति नै। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको दिन शुभ रहोस्। एसईईमा राम्रो नतिजाका लागि अभ्यास गर्ने मनहरू धेरै बढिरहोस् भन्दै आजको एपिसोड हामी यहीँ समाप्त गर्दछौँ। हस्त, धन्यवाद, नमस्कार विद्यार्थी भाइ बहिनीहरू।